तपाईलाई गिरफ्तार गरिएको छ। के हात पछाडि, यो कानुनी आदेश हो।
म निर्दोष छु, छोड्नुहोस्।
यसरी अदालतमा भूपेन्द्रको परिवार मिलेर भूपेन्द्रलाई जेलबाट बाहिर र आफ्नो सम्पत्ति जोगाउनको लागि र बिचारी भुन्टीलाई एक रुपियाँ पनि नदिकन डिभोर्स दिने वातावरण बनाइसकेका थिए। बिचारी भुन्टीको पवित्र मनमा किचड उठाउँदै यो आइमाई एक नम्बरको घटिया हो, यसले आफ्नो श्रीमान हुँदाहुँदै परपुरुष केटासँग राति राति भेटेर रात बिताउँछ भनेर फोटो र भिडियो सहित अदालतमा पेश गरेका हुन्छन् र त्यही फोटो र भिडियो हेरेर अदालतले भुन्टीलाई दोषी ठहर गर्ने बेलामा त्यहाँ सुकुमाया सबुतसहित आएको हुन्छ र यतिकैमा भने यो भागको समापन भएको हुन्छ। हो दर्शकवृन्द, जब यता भूपेन्द्रलाई जेलबाट निकाल्न र भुन्टीलाई गलत साबित गराएर एक रुपियाँ पनि सम्पत्ति नदिनको लागि भूपेन्द्रको आमा, भाइ र भाउजू मिलेर प्लान बनाएर र भुन्टीको भेषमा भएको सुकुमायालाई सुतिरहेको अवस्थामा सुकुमायाले खाने कुराहरूमा निन्द्राको औषधि मिलाइदिएका थिए र भुन्टीको भेषमा भएको सुकुमाया मस्त निन्द्रामा सुतिरहेपछि एउटा केटा बोलाएर सँगै सुताएर गलत साबित गराउने सोच थियो। तर सुकुमायाले भने त्यो खाना खाँदैनन् र त्यही खाना भुन्टीको भेषमा भएको सुकुमायाले खाए कि खाएन भनेर हेर्नको लागि भूपेन्द्रको भाउजू भने माथि पुगेका थिए। तर त्यहाँ भुन्टी अर्कै आवाजमा फोनमा कुरा गरेको सुनेपछि यता भूपेन्द्रको भाउजूलाई थाहा हुन्छ कि यो भुन्टी होइन, यो पक्कै पनि उसको मितिनी हुनुपर्छ र यसको आज म भण्डाफोर गर्छु भनेर भूपेन्द्रको भाउजू भने टक्क होस् भनेर ढोका खोलेर भित्र पस्छ र भुन्टीको भेषमा भएको सुकुमाया भने भूपेन्द्रको भाउजूलाई हेरेर आफ्नो वास्तविकता थाहा भयो भनेर तर्सिएका छन् र यतिकैमै भने यो भागको समापन भएको हुन्छ। यता भुन्टी।